शीतलन अवधि सम्बन्धी संशोधनको संशोधनलाई कांग्रेसले स्पष्ट पारेको छ। नेपाली जनता पार्टी नेकपाले नेपालमा आधारित कांग्रेसलाई संघीय निजामी विधेयकमा संसदीय दलका सांसदहरूले संशोधन प्रस्ताव पेश गरेको जानकारी दिएको छ। निजामी विधेयक जुन अहिले राष्ट्रिय सभामा छ, संसदले शीतलन अवधि हटाउन छलफल गरिरहेको छ। कांग्रेसका प्रमुख सल्लाहकार श्यामकुमार घिमिरेले भने अनुसार कांग्रेसका सांसदहरूलाई परिमार्जन गर्ने अधिकार छ। शुक्रबार बिहान बुढानीलकण्ठस्थित शेरबहादुर देउवाको घरमा भएको बैठकपछि प्रमुख ज्ञवाली घिमिरेले एमाले सांसदबाट संशोधनको प्रस्ताव कांग्रेसलाई प्राप्त भएको र आवश्यक भए अनुसार संशोधन गर्ने अधिकार रहेको जानकारी दिए। श्री घिमिरेले सांसदहरूले कुनै पनि प्रतिबन्ध बिना आफ्नो सम्पूर्ण पार्टीको तर्फबाट संशोधन गर्न सक्ने क्षमता रहेकोमा जोड दिए। उनले कांग्रेसका केही सांसदहरूले भूमि कानूनमा संशोधन ल्याएको कुरालाई सामान्य मान्नुपर्ने बताए। प्रधानमन्त्रीका अनुसार सरकारले भूमि विधेयक ल्याउँदै आफ्नो कार्यसूचीमा यसलाई थपिरहेको छ। मुख्य वक्ता घिमिरेले भने अनुसार शीतलन अवधि थप छलफलको विषय हुनेछ।